स्वतन्त्र तरिकाले इमान्दार ढङ्गले कृषि गर्ने कसैले पनि अनुदान पाएको छैन। त्यसैको प्रतिरोध हो यो। यो आगो बल्छ भोलि, यो किसानहरू सबै जुरुक्क उठ्छन्, सबै मान्छेहरू उठ्छन् र यो देशमा यो सत्ता खरानी हुन्छ, यही आगोले खरानी हुन्छ। यदि जनताले उसलाई किसानका कुरा सुन्दैन, मजदुरका कुरा सुन्दैन भनेदेखि यो 80% किसान भएको ठाउँमा किसानको कुरा सुन्दैन भने नि यो आक्रोश र यो आगोले यो सत्ता खरानी हुन्छ। सांसदहरूले चाहिँ 1 करोडभन्दा हजुर भन्छन्, अरू कुरा सुन्दैनन्। 2 करोडभन्दा हजुर हजुर भन्छन्, 3 करोड भन्दाखेरि हजुर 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 मात्र भन्छन्। त्यहाँभन्दा पैसाभन्दा उनीहरूले केही सुन्नेवाला छैन। त्यो जुन परम्परा छ त्यसलाई तोड्नुपर्छ। बिस्तारै जनताको चेतनाले त्यसलाई तोड्छ। बरु प्रेम प्रसाद आचार्य भन्ने जो मर्नुभयो अस्ति, उहाँ पनि एउटा किसान हुनुहुन्थ्यो। यस्ता बरु मर्ने छन्, यहाँबाट पलायन भएर भाग्ने छन्। अहिले नै सशक्त रूपमा प्रतिरोधमा आउन सक्ने, प्रतिकार गर्न सक्ने किसानहरूको जमात तयार भइसकेको छैन। अब बिस्तारै नयाँ नयाँ मान्छेहरू आउँदैछन् र बुझ्दैछन् र अब प्रतिरोध गर्दैछन्। अब त्यो जमात निर्माण हुँदै जान्छ। अब यो किसानहरूलाई लुटेर खाने जुन लुटेराहरूको एउटा साम्राज्य छ त्यो चाँडै नै ध्वस्त हुन्छ। अनि दिने गरेको जुन अनुदान छ त्यो अनुदान खोइ र त्यो अनुदान कसले खाइरहेको छ भन्ने एउटा प्रश्न छ। हाम्रो अनुदान खोइ, किसानको अनुदान खोइ।
हामी यतिखेर बसन्तपुर परिसरमा रहेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको छ, यतिखेर नुवाकोटका एकजना कृषक युवा व्यवसायी हुनुहुन्छ। उहाँ हातमा प्ले कार्डसहित आमरण अनसनको लागि नुवाकोटदेखि हिँड्दै हिँड्दै काठमाडौँको बसन्तपुर आइपुग्नु भएको छ। उहाँको यो प्ले कार्डमा पनि देख्न सकिन्छ के मागसहित उहाँ किन यसरी अनसनमा बस्नुभएको छ। आज हामी यो विषयमा यो भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। श्रीराम घिमिरे उहाँको नाम। केही समय अगाडि हाम्रो मिडिया मार्फत उहाँकै कालिज फर्ममा गएर पनि हामीले उहाँको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। उहाँले एउटा नुवाकोटको ककनीमा एउटा कालिज फर्म पनि सञ्चालनमा ल्याउनु भएको थियो। एउटा युवा आफैमा पनि बौद्धिकताले भरिएको मान्छे भन्छु उहाँ श्रीरामजीलाई। आज हामी केही कुराकानी गर्दैछौँ उहाँसँग। उहाँ भर्खरै आइपुग्नु भएको छ हिँड्दै हिँड्दै। हामी केही क्लिप हिँडाएका क्लिपहरू पनि तपाईँलाई भिडियोमा देखाइसकेका छौँ। अब यो भिडियोलाई विस्तारमा अगाडि प्रस्तुत गर्दैछौँ। श्रीरामजी नमस्ते।
धन्यवाद।
अलि थोरै चर्को बोलिदिनुहोस् है, आज पहिलो दिन अब बस्दै हुनुहुन्छ अनसनमा। सुरुमा अब यो हातको प्ले कार्डसहित तपाईँ यसरी यो आन्दोलनमै भनौँ अनसनसम्म उत्रिनु भएको छ, यसको प्रमुख कारण चाहिँ के हो?
यसको प्रमुख कारण भनेको चाहिँ यो देशको गरिब र किसानलाई लुटेर खाने जुन सत्ता छ त्यसको चाहिँ विरुद्धमा पहिलो कारण भनेको सत्ता नै हो।
सत्ता हो। अब तपाईँको सोच, यो अनसन बस्ने सोच कहिले कसरी आयो त?
यो चाहिँ कस्तो छ भने नेपालमा अहिले सबभन्दा बढी लुटिएका, सबभन्दा बढी हेपिएका र सबभन्दा बढी ह्युमिलेट भएको भनेको किसानहरू हो। किनकि किसानको कुनै न सङ्गठन छ, न कुनै अर्गनाइजेसन छ, न कुनै निकाय छ, न ऊ बोल्न सक्छ होइन। सबैतिरबाट लुट्न सक्ने र चुस्न सक्ने भनेको अहिले नेपालमा किसानहरूलाई छ। र म पनि एउटा विगत 3-4 वर्षदेखि नियमित रूपमा कृषि कर्म गर्दै आइरहेको किसान भएको कारणले गर्दा र जुन कृषिभित्रका विकृतिहरू छन्, राष्ट्रले चाहिँ किसानको नाउँमा जति दलालहरूले बिचमा बसेर जुन लुटेर खाने परम्परा छ त्यसको विरुद्धमा बोल्नुपर्छ भनेर यो आमरण अनसनसम्म पुग्नु पर्यो।
हजुर, तपाईँको यो आमरण अनसन अब सरकारले सुन्ला?
सुन्नुपर्छ।
कति दिनसम्म बस्न सक्नुहुन्छ तपाईँ? अब आमरण अनसन भनेपछि त अब यो अनिश्चितकाल जहिलेसम्म पनि हुनसक्छ। कस्तो अन्तिम अवस्थासम्म तपाईँ बसिरहनुहुन्छ?
एकदमै यो चाहिँ आमरण अनसन भनेको एउटा शान्तिपूर्ण आग्रह हो। यो नेपालको भूमि भनेको जहिले पनि शान्तिपूर्ण रूपमा सत्तालाई आग्रह गर्ने भूमि हो र यसमा यो आजको हिजोको लडाइँभन्दा पनि यो हाम्रो हिजो परम्परागतदेखि पनि चल्दै आएको जुन जुन सत्ताहरूमा चाहिँ जनतालाई लुट्न थाल्छ, चुस्न थाल्छ, त्यसपछि चाहिँ शान्तिपूर्ण आग्रह गरिन्छ। त्यो शान्तिपूर्ण आग्रहको बाटो यो आजको बाटो होइन, यो हजारौँ हजार वर्ष अगाडिदेखिको बाटो हो जो आजका मान्छेहरूले पनि आवश्यक पर्दा त्यसलाई अवलम्बन गर्नुपर्छ। म त्यही बाटोमा अगाडि बढिरहेको छु र मलाई लाग्छ सत्ताले यो कुरा सुन्छ।
तपाईँ एक्लै बस्नु भएको छ, तपाईँको क्षेत्रमा अरू कुनै कृषक साथीहरू कोही हुनुहुन्थेन कि अथवा के हो यो बारेमा?
होइन, अब कृषक साथीहरू अहिले यसरी ठ्याक्कै अगाडि आएर लड्ने सक्ने स्थिति छैन। जस्तै बरु प्रेम प्रसाद आचार्य भन्ने जो मर्नुभयो अस्ति, उहाँ पनि एउटा किसान हुनुहुन्थ्यो। यस्ता बरु मर्ने छन्, यहाँबाट पलायन भएर भाग्ने छन्। अहिले नै सशक्त रूपमा प्रतिरोधमा आउन सक्ने, प्रतिकार गर्न सक्ने किसानहरूको जमात तयार भइसकेको छैन। अब बिस्तारै नयाँ नयाँ मान्छेहरू आउँदैछन् र बुझ्दैछन् र अब प्रतिरोध गर्दैछन्। अब त्यो जमात निर्माण हुँदै जान्छ। अब यो किसानहरूलाई लुटेर खाने जुन लुटेराहरूको एउटा साम्राज्य छ त्यो चाँडै नै ध्वस्त हुन्छ।
के के गर्नुहुन्थ्यो तपाईँले कृषिमा, के के काम गर्नुहुन्थ्यो? अब कृषक भनिहाल्नुभयो, एउटा युवा पनि हुनुहुन्छ, हुन त उमेर धेरै पुगेको छैन, दारी पालेर तपाईँ अलि एजेड देख्नुभयो होला, उमेर त धेरै भएको छैन तपाईँको। के गर्नुहुन्थ्यो तपाईँले कृषिमा काम, यो बारेमा भन्नुहोस्।
मेरो चाहिँ कुखुरा र कालिजको फार्म छ। म विगत 3-4 वर्षदेखि नै त्यो गरिरहेको छु नुवाकोट पकनीमा।
कति उमेर भयो तपाईँको?
मेरो 30।
मात्र 30 वर्ष उमेर भयो। भनेपछि तपाईँले कृषिमा सम्भावना देख्नुहुन्छ नेपालमा?
नेपालमा सबभन्दा ठुलो सम्भावना बोकेको किसान हो र कृषि हो, तर त्यसलाई अहिले सबैतिरका लुटेराहरूले त्यसलाई एउटा लुटेर खाने धन्दा बनाएका छन् र अहिले किसानहरू चाहिँ असाध्यै धेरै मारमा परेका छन्। सबभन्दा ठुलो क्षेत्रलाई लुटेर यसरी तहस नहस बनाएको छ कि त्यहाँ केही पनि छैन जस्तो, त्यहाँ कोही टिक्न नसक्ने जस्तो एउटा चाहिँ मसान घाट बनाएका छन् त्यसलाई। त्यो सुध्रिन्छ र त्यो सुधार्नुपर्छ।
हजुर, तपाईँले यो प्ले कार्डमा लेखेका कुराहरू एकपटक भनिदिनुहोस् न भिडियो मार्फत दर्शक।
प्ले कार्डमा सबभन्दा मेन कुरा भनेको किसानहरूलाई वर्ष नै दिने गरेको जुन अनुदान छ त्यो अनुदान खोइ र त्यो अनुदान कसले खाइरहेको छ भन्ने एउटा प्रश्न छ। हाम्रो अनुदान खोइ, किसानको अनुदान खोइ, एउटा कुरा त्यो छ। र दोस्रो कुरा भनेको प्रोजेक्ट लोनको रूपमा जसको अहिले जुन किसानले कृषि गर्छु भन्ने सोध्छ उसलाई चाहिँ बैङ्कले के भन्छ भनेदेखि तपाईँको जग्गा छ कि छैन, कति फुटे जग्गा छ भनेर सोध्छ र जग्गा भएको ठाउँमा बाटो छैन, लोन दिइरहेको स्थिति छैन। यस्तो स्थितिमा नेपालमा एग्रिकल्चर गर्ने, व्यावसायिक ढङ्गले एग्रिकल्चर गर्ने मान्छेलाई प्रोजेक्ट लोनको रूपमा सरकारले 50 लाख रुपियाँसम्म 1% ब्याजमा दिनुपर्छ। त्यो एउटा काम त्यो गर्नुपर्छ। अर्को किसानहरूलाई यातायात सुविधामा 50% छुट हुनुपर्छ र कृषि क्षेत्रमा जुन समग्र हाम्रो अर्थतन्त्र छ त्यसको 10% न्यूनतम पनि 10% चाहिँ कृषि क्षेत्रलाई त्यो बजेट छुट्याउनु पर्यो, त्यसो गर्नुपर्छ। लगायत अब यो जुन कि आर्थिक जुन सङ्कटको बेला छ अहिले र आर्थिक रूपमा पनि 6%भन्दा माथितिर कुनै पनि ब्याजहरू, आर्थिक क्षेत्रका कुनै पनि ब्याजहरूलाई 6%भन्दा माथितिर लानु हुँदैन ब्याङ्किङ क्षेत्रले भन्ने लगायतका 5वटा मुद्दाहरू जो मैले नियमित धेरै वर्ष अगाडिदेखि उठाउँदै आइरहेको छु, तर समाजले सत्ताले सुन्न अलिक टाइम लाग्छ, धैर्य गर्नुपर्छ र सशक्त ढङ्गले उठाउने बेला आएको छ र उठाइन्छ।
तपाईँका यी मागहरू 5वटा सबै जायज छन् त, पुरा गर्न सक्ने सम्भावना के कतिको मान्नुहुन्छ तपाईँले? अब यातायातमा पनि यति पर्सेन्ट 50%को माग गर्नुभएको छ, सबै माग पुरा गर्न सम्भव होला त श्रीरामजी?
होइन, अहिले त्यो सम्भव हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि हिजो भर्खर परामर्शदाताको नाममा 88 करोड रुपियाँ दाम चाहिँ यहाँ 5 स्टार होटलमा बसेर मान्छेले खाइरहेछ। जनता तल किसान गर्ने मान्छे चाहिँ 50 वर्षदेखि 100 वर्षदेखि किसान काम गर्दाखेरिमा अहिले बच्चालाई दुध खुवाउन नभएर चौलानी खाइरहेछ। यहाँ चाहिँ 5 स्टार होटलमा बसेर किसानको नाममा 88 करोड खाएर उनीहरूको घरका कुकुरले चाहिँ बेलायत र लन्डनको क्रिम खाइरहेछन्। यो सकि नसक्ने कुरै छैन, यो 100% सकिन्छ र यो हरेक गर्नै पर्छ, यो सत्ताले यो कुरा सुन्नै पर्छ।
तपाईँले यो विषयमा कृषि मन्त्रीहरूसँग केही भेटघाट अथवा आफ्नो मागहरू व्यक्तिगत रूपमा चाहिँ केही प्रस्तुत गर्नुभएको थिएन?
यो विशुद्ध रूपमा यसलाई व्यक्तिगत भन्दा पनि एउटा सामूहिक यो आर्थिक क्षेत्रमा उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ र सामूहिक तपाईँको चाहिँ यो कृषि प्रणालीलाई चाहिँ बोकेर हिँडेको मान्छे हो म, होइन। अब व्यक्तिगत रूपमा पनि उनीहरूसँग भेट्ने, उनीहरूको चाहिँ कुरा सुन्ने कुरा रह्यो। तर अहिले के छ भनेदेखि सत्ताका मन्त्री र त्यहाँका सांसदहरूले चाहिँ 1 करोडभन्दा हजुर भन्छन्, अरू कुरा सुन्दैनन्। 2 करोडभन्दा हजुर हजुर भन्छन्, 3 करोड भन्दाखेरि हजुर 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 मात्र भन्छन्। त्यहाँभन्दा पैसाभन्दा उनीहरूले केही सुन्नेवाला छैन। त्यो जुन परम्परा छ त्यसलाई तोड्नुपर्छ। बिस्तारै जनताको चेतनाले त्यसलाई तोड्छ र नेपालमा कृषि क्रान्तिको युग सुरु हुन्छ। सबै मान्छेहरू किसानमा लाग्छन् र नेपालमा कृषि गरेरै सम्पन्न र समृद्ध नेपाल बन्छ भन्ने जुन अभिलाषा बोकेर म यो अगाडि बढिरहेको छु, यो सम्पूर्ण रूपमा जनताले यसलाई समर्थन गर्छन् र यो कुरा जायज रहन्छ र सत्ताले यसलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ।
तपाईँ एक्लै युवा यसरी उभिनु भएको छ अनसनमा, देशैभरिका कृषकहरू यसरी नै आन्दोलनमा उत्रेर खबरदारी गरे भने त यो माग जायज पनि होला। अब तपाईँ के सोच्नुहुन्छ, अन्य क्षेत्रका कृषक युवाहरू तपाईँ जस्तै अन्य साथीहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, सम्पूर्ण रूपमा साथीहरू धेरै हुनुहुन्छ नेपालमा, जहाँसुकै भए पनि युरोप, अमेरिका, नेपाल, जापान खाडीमा जहाँ भए पनि उनीहरूको परिवार गाउँमा छन् र गाउँमा बाबुआमा, बुवा मम्मीले, श्रीमानले, बहिनी, छोरा भाइहरूले खेती गरिरहेकै छन्। यो कुरालाई सबैले सुन्नुपर्छ, सिरियसली रूपमा र सुन्नुपर्छ र बुझ्नुपर्छ र यसमा रियाक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र नेपाली समाजले त्यसलाई गर्छ भन्ने लाग्छ।
गर्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ। जस्तो अहिले नयाँ सत्ता, नयाँ युवाहरूको, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत रवि लामिछानेजीको अब उपनिर्वाचनमा पनि उहाँ भाग लिँदै हुनुहुन्छ, नयाँ पार्टीबाट के कतिको आश गर्न सकिन्छ तपाईँहरूको यो मागलाई?
होइन, हेरौँ, हेर्दै जाउँ। नयाँ साथीहरू, नयाँ राजनीतिक आउनु भएको छ, उहाँहरू चाहिँ चुनावमा जानु भएको छ, होमिनु भएको छ, नयाँ सोचसहित समाजलाई निर्माण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अब नयाँ आन्दोलन हामी पनि एउटै हो, हामी पनि नयाँ समाज, नेपालमा नयाँ आर्थिक तयारीसहित समाज निर्माण गर्नुपर्छ, नयाँ तरिकाले समाज निर्माण गर्नुपर्छ भन्नेमै छौँ। अब उहाँहरू के हो भन्ने कुरा देखिहाल्छ। एउटा युवा, म जस्ता युवा, म एउटा प्रतिनिधि पात्र मात्र हो नि। हिजो भर्खरै पनि एउटा युवाले आगो लगाएर मऱ्यो, आज अर्को मान्छे मर्न तयार भएर यहाँ चियानमा आएर सुतिरहेको छ, फेरि भोलि अर्को तयार होला, त्यो अर्को युवा फेरि देश बनाउँछु भनेर हिँडिरहेको छ। त्यो युवाले यो बेला सम्बोधन गर्छ कि गर्दैन, उसको सोच के हो, यहाँ बिस्तारै देखिहाल्छ।
देखिहाल्छ। भनेपछि तपाईँ मर्न पनि पछि नपर्दै तपाईँ यसरी अनसनमा बस्नु भएको छ, सम्पूर्ण देशैभरिका कृषकको हितमा हो यो त, होइन?
एकदमै 100%।
अरू के भन्नुहुन्छ श्रीरामजी तपाईँको भनाइ?
अब म यो भनाइ के छ भनेदेखि नेपालको अहिलेको यो जुन परिस्थिति छ, अहिले चाहिँ नेपाललाई यस्तो बनाइएको छ कि तपाईँको एकदम सुक्खा बनाइएको छ, सुक्खा बनाइएको छ। यो चाहिँ कपुतहरू र तपाईँको देशमा जन्मेका अहिलेका कपुत र कायरहरूले यो देशलाई यति सुक्खा बनाएका छन्, यति चुसेका छन् र अब वीरहरूको पसिना र शहीदहरूको चाहिँ रगतले माटोलाई धुनुपर्ने छ। त्यो तयार हुन छन् हाम्रो पुस्ताहरू र युवाहरू तयार हुन्छन् भन्ने लाग्छ मलाई।
कति समय लाग्यो तपाईँलाई हिँड्न? कति किलोमिटरको दूरी हो?
यो हाम्रो 30 किलोमिटर हो। बाटोको यता अलि गाह्रो बाटो भएको कारणले गर्दाखेरि त्यही 7-8 घन्टा, 8 घन्टा जति लाग्यो।
8 घन्टा पुरा।
हजुर।
तपाईँको यो अनसन अब केही कुनै अनसन पानी पनि नखाई बस्ने अनसन हुन्छ, तपाईँ कस्तो खालको अनसन बस्दै हुनुहुन्छ?
होइन, अनसन सत्याग्रह भनेको त्यो चाहिँ जलसहित हुन्छ, जल लिएरै गरिन्छ होइन, निर्जला बस्ने भन्ने कुरा हुँदैन। पानी चाहिँ हामीले खान्छौँ। सत्याग्रहमा हिजो महात्मा गान्धीले, नेल्सन मण्डेलाले पनि गरेको, नेपालमा पनि गणेशमानहरूले, कृष्णप्रसादहरूले गरेको इतिहास छ। र पानी हिजो भर्खर गोविन्द केसीले पनि गरेको हामी सधैँ देखेका छौँ। पानी खाइन्छ, अरू चाहिँ बन्दै हुन्छ।
भनेपछि फलफुल पनि खानुहुन्छ, जुसहरू हुँदैन?
हुँदैन, त्यो हुँदैन। हामी पानी बाहेक, शुद्ध पानी बाहेक अरू केही खाइँदैन।
त्यो जुस शुद्ध पानी मात्रै।
हजुर।
कतिको थकाइ लागिरहेको छ तपाईँलाई त्यत्रो हिँडेर आउँदा अहिले?
होइन, नेपालको कन्टेक्समा मेरो थकाइसँग कुरा गर्नुभन्दा पनि नेपालमा अहिलेसम्म किसानको चाहिँ भागमा कहिले पनि खुसी हुँदैन क्या। अरू कर्म गर्ने मान्छे चाहिँ बरु 10 वर्ष सुखी भए पनि 10 वर्ष दुखी हुने, 10 वर्ष दुःख पाए पनि 10 वर्ष खुसी हुने परम्परा छ भने नेपालमा चाहिँ यो किसानहरूको जिन्दगीमा कहिले खुसी भन्ने देखिया छैन। अब म एउटा व्यक्तिगत रूपमा म पनि त्यो खुसी छैन, दुःखै दुःखभन्दा छैन। तपाईँको बाली रोप्दा पनि दुःख, बाली दिँदा पनि दुःख, होइन। यो किसानको जिन्दगीमा अहिलेसम्म खुसी भन्ने चाहिँ कहीँ आएको छैन। अब त्यसमा म पनि त्यसैमा छु।
हजुर, भनेपछि तपाईँ एकदमै निराश भएरै अन्तिम अवस्था पुगेरै यो अनसन बस्ने निर्णय गर्नुभएको हो?
होइन, त्यसरी निराश भएर भन्नुभन्दा पनि मैले चाहिँ सर 4 वर्षसम्मको नेपालमा एग्रिकल्चर कृषि गरिसकेपछि यहाँका चाहिँ राजनीतिक कर्मीहरू, यहाँका चाहिँ प्रशासन, यहाँको चाहिँ सत्ता, यहाँको सरकारले जो नीति बनाएको छ नेपालमा एग्रिकल्चर काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने भनेर जुन एउटा नीति बनाइएको छ, तपाईँहरूले हामीले हेर्दाखेरि पनि के लाग्छ भने कुनै पनि इन्डियनहरूले नेपालमा आएर लगानी गर्दाखेरि उसको लगानी सुरक्षित गर्नको लागि बिप्टा सम्झौता गरेको छ। कुनै पनि अमेरिकनले नेपालमा आएर लगानी गर्दाखेरि उसको लगानी सुरक्षित गर्नको निम्ति भनेर एमसिसी सम्झौता गरियो। कुनै पनि चाइनिजले आएर नेपालमा लगानी गर्दाखेरि उसको लगानी सुरक्षित हुन्छ भनेर बिआरआई गरियो। अनि नेपालमा चाहिँ नेपाल सरकारले, नेपालको गभर्मेन्टले तपाईँहरू कृषि गर्नुहोस्, अवश्य अप्ठ्यारो परेको खण्डमा तपाईँहरूलाई प्रोत्साहन गर्छौँ हामी भनेर जो नीति बनाएको छ त्यसको आधारमा देशको 15 देखि 20 अरब पैसा वर्षको छुट्टिएको छ। तर किसानले मल रोप्ने बेलामा बिउ के अरे बिउ मल नपाउने, होइन, कुनै एउटा युवा व्यवसायी स्वतन्त्र ढङ्गले चाहिँ कृषि गरेर यहीँ नेपालमा बसेर गरेर खान्छु भन्दाखेरिमा उसलाई चाहिँ अप्ठ्यारो परेर मलाई सहयोग गर्नु पऱ्यो भनेर जाँदाखेरिमा नगर्ने त्यो परम्परा देखेपछि भाग्न सकिन्थ्यो। निराश भएर एउटा कुनामा बसेर रुन पनि सकिन्थ्यो, त्यस्तो होइन। त्यो हाम्रो त्यो इतिहास पनि होइन। नेपालीको इतिहास भनेको भाग्ने, रुने, कराउने, मर्ने इतिहास होइन, लड्ने इतिहास हो। यो सत्ताले जुन ज्यादती गर्यो, आजको 300-400 वर्षसम्म त हरेक सत्ताले किसानमाथि शोषण गर्यो, त्यसको विरुद्धमा लड्नुपर्छ भनेर आएको हो।
तपाईँले अब जस्तो अनुदानको कुरा गर्नुभयो, तपाईँले त्यत्रो समय फर्म पनि सञ्चालन गर्नुभयो, अनुदान तपाईँले एक सुक्खा पाउनु भएन?
छैन, छैन, त्यो स्थिति छैन। त्यो अनुदान म मात्र होइन, नेपालमा स्वतन्त्र तरिकाले इमान्दार ढङ्गले कृषि गर्ने कसरी पनि अनुदान पाएको छैन। त्यसैको पनि त्यसैको प्रतिरोध हो यो। यो आगो बल्छ भोलि, यो किसानहरू सबै जुरुको उठ्छन्, सबै मान्छेहरू उठ्छन् र यो देशमा यो सत्ता खरानी हुन्छ, यही आगोले खरानी हुन्छ।
यदि जनताले उसलाई किसानका कुरा सुन्दैन, मजदुरका कुरा सुन्दैन भनेदेखि यो 80% किसान भएको ठाउँमा किसानको कुरा सुन्दैन भने नि यो आक्रोश र यो आगोले यो सत्ता खरानी हुन्छ।
अनुदान त छुट्याएको छ त सरकारले, कहाँ पुग्दो रहेछ त अनुदान?
छुट्याएको छ, सरकारले छुट्याएका छ, त्यो सरकारका मन्त्रीका मान्छेहरूलाई छुट्याएको हो, त्यहाँका सचिवहरूलाई, कर्मचारीका मान्छेहरूलाई छुट्याएको, जनतालाई छुट्याएको होइन। त्यो जनताकोमा आइपुगेको छैन।
अब कतिपय कोही ठाउँमा त पायौँ पनि भनेका छन् भनेपछि त्यो
केही मान्छेहरूले केही नेगोसिएसन गरेर अप्ठ्यारो पऱ्यो भनेर तपाईँको चाहिँ कायर भएर तपाईँलाई 50% तपाईँ 50 लाख रुपियाँ खानुहोस्, मेरो 50 लाख रुपियाँ दिनुहोस् भनेर त्यो कायर प्रदर्शन गरेर रोएर कराएर त्यसरी लिएका छन्, त्यो पनि 50% त्यहाँका 50%, 70%, 80% त्यहाँ खुवाएर त्यसरी लिएका छन्, तर स्वतन्त्रताले पाएको छैन।
त्यसरी हजुर हजुर। श्रीरामजी, अब तपाईँलाई हामी आज पहिलो दिनको अब यो अनसन बस्दै गर्दा बाटोमा हिँड्दै गर्दाखेरि हामीले तपाईँलाई कुराकानी गरेका छौँ। अब भोलि पर्सिका दिनमा पनि हामी निरन्तर रूपमा तपाईँको अवस्थाको बारेमा र तपाईँका सोचको बारेमा पनि र तपाईँको यो अनसन कस्तो कसरी अगाडि बढ्दैछ त्यो बारेमा पनि हामी जानकारी दिनेछौँ। अन्त्यमा छौँ भिडियोको, के भन्न चाहनुहुन्छ?
अन्तिममा अब तपाईँहरूले यसलाई अलिकति समर्थन गरिदिनुहोस्। नेपालमा वास्तवमा मिडियाहरूको किसानहरूको आफ्नो मिडिया हब पनि छैन र यो किसानहरूको मुद्दामा तपाईँहरूले सहयोग गरिदिनुहोस् र यो विचारलाई धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुर्याइदिनुहोस्। त्यही हो, मेरो त अरू त के छ र।
हजुर, तपाईँले यो सामान के के सुत्ने सामान ल्याएर आउनुभएको?
यो हामी यहाँ बस्नको लागि टेन्टेटिभ उतैबाट लिएर आएको सामानहरू हो।
दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँ के उहाँ तपाईँसँगै बस्ने हो कि के?
हो, हुन्छ, हो, सँगै बस्नुहुन्छ उहाँहरू।
तपाईँसँगै बस्नुहुन्छ?
हजुर, हुँदैन, उहाँहरूको होइन, उहाँहरूको होइन।
उहाँहरूको त अनसन हुँदैन। हजुर, 30 वर्षीय युवकले यो अनसन बस्ने एउटा अवस्थामा पुग्नु भएको छ देशमा, देशको अवस्था, देशको व्यवस्थाको बारेमा। हस्, यहाँलाई विशेष धन्यवाद छ।
Thank you.